भाउजू लिन जाने हो नि दाइ सर?
हामी धेरै धेरै खुसी छौँ।
हिलेको चाउमिन कस्तो रहेछ त? के हो यस्तो बिहान बिहान व्यवस्था गर्ने हो यस्तो? अनि जाने बाटोमा मेरो फर्स्ट टाइम हो र आफ्नै बिहेमा आउनु परेको छ होइन। घाँस बोकाउनको लागि ल्याएकी छु यहाँ। राम राम भन्न चाहन्छु म, कान थाप्न सक्दिनँ।
अर्ग्यानिक आइस छ हाम्रो।
कम्फु डान्स दिइरहेछ भाइहरूले, कस्तो लाग्यो?
रमाइलो।
त्यसो म जम्मा 7 दिन लाग्यो है। नमस्कार
नमस्कार, हाई, मेरो कान्छा छोरा, कान्छा छोराको कान्छा कर्म हुनु आँटेको छ। त्यसमा अब हामी खुसी पनि छौँ धेरै धेरै। अब राम्रोसँग बुहारी ल्याउनु, बुहारीले पनि हामीलाई माया गरोस्।
हाम्रो कल्चरमा चाहिँ बेहुला बेहुलीलाई लिन जाँदा सबैभन्दा सुरुमा बाजा बजाउने टोलीहरूलाई फेटा लगाइदिने चलन छ। हाम्रो लागि घरको बाजेले त्यो भूमिका निर्वाह गर्नुभयो। त्यस पश्चात विधिगत तरिकामा कलिया बुढौली समाउने काम हुन्छ। मामाली बाजेले त्यो पक्षलाई सम्हाल्नुभयो अनि पालो मलाई बिदाई दिने। संस्कार र विधि अनुसार बाबा आमाले मलाई बिदाई गर्नुभयो। हाम्रो चलनमा यो सब विधि चाहिँ बेहुलाले बेहुलीलाई लिन जानु अगाडि गरिन्छ।
गाइस,
अब हामी कहाँ जान आँट्यौँ दाइ?
अब हामी बेहुली लिन हिँड्यौँ। अब अहिले चाहिँ हामी डेमाकोमा छौँ। हिजो घरबाट हामीहरू साइड गरेर निस्किएको हिजै हो, अनि यहीँ डेमाकोमा आएर हामी बसेका थियौँ। अनि अब आज चाहिँ हामी निस्किँदैछौँ यहाँबाट। अनि हामीलाई अब आज बाटो हल्का लामै छ, अनि मौसम चाहिँ अहिले एकदम चिसो भएर I don't know कसरी पुग्ने हो। म चाहिँ बाइकमै जानुपर्ने हुन्छ किनकि म हिँड्न सक्दिनँ गाडीमा, अनि बाइकमै जानुपर्ने हुन्छ। And you know bike lover always.
एकदम राम्रो फिल भइरहेछ साथीको बिहेमा जन्ती जानु पाउँदा।
Yes please.
अब हेर्दै जाउँ कस्तो हुन्छ बाटो, पानी यस्तो परिरहेछ, रातभरिको पानीले कस्तो बनायो बाटो त्यो पनि हेर्नु पर्ने भयो है।
कुरा सही, कुरा सही, मौसम चाहिँ हेर्नै पर्छ।
अलिअलि अब च्यालेन्ज भयो बढिरहेछ आफूलाई।
सही। भाइलाई कस्तो फिल भइरहेछ दाइको बिहेमा जन्ती जाँदैछौ? How do you feel?
मलाई त चिसो जाडो फिल भइरहेछ हौ दाइ।
जाडो फिल भइरहेछ?
तर अब एक्साइटेड पनि छु होइन।
एक्साइटेड छु। अनि भाइ अनि जुत्ता त क्युआरवाला ल्याएछौ त यार तिमीले त। आम्मा, ए क्युआरवाला जुत्ता ल्यायौ भनेर यहाँ अनि खबर पुरै फैलिएको छ गाउँभरि हो।
भाइको जुत्ता हो, यस्तो जुत्ता ल्याउन बिर्सेँ मैले। यो त लामो छ त हौ, आम्मामामा।
अनि तेरो भाइ कत्रो ठुलो भइसक्यो, तँलाई कुटिदिन्छ भाइ कुन दिन। ओहो, अर्को लोकन्डा आइपुग्यो फेरि। के छ त, के छ त मेरो भाइ, कस्तो फिल भइरहेछ त दाइको बिहेमा जन्ती जाँदा?
ठिक छ दाजु, ठिक छ एकदम।
दामी फिल भइरहेछ? ल ल ल ल ल, केटोले यो चाहिँ अलि लजालु लजालु किसिमको छ यो भाइ चाहिँ। म चाहिँ अलिकति आफ्नै बिहेमा के भ्लग गरेर भनेर भन्छन् होला, but memories, everything is for memories. अनि I don't know if I'm gonna post this, म पोस्ट गर्दिनँ पनि होला, यो चाहिँ जस्ट मेरो पर्सनल युजको लागि हो। सो गाइज have fun, कसले हेर्छौ चाहिँ सबैलाई चाहिँ लक्की हो तिमीहरू है गाइज। त्यही हो, म चाहिँ यहाँ अब जाडो भइरहेको छ, यहाँ बसिरहेको छु, तयारी भइरहेको छ। बाइक चाहिँ ल्याएर केटोले अघि राखिदिएको छ मेरो मामा। अनि कस्तो फिल भइरहेछ त भान्जाको बिहेमा अब जन्ती गइँदैछ?
फिल लाइक बेटर है।
फिल लाइक बेटर होइन, यस्तो जेन्युनली कस्तो फिल भइरहेछ?
जेन्युनली अब भान्जाको बिहेमा अलिकति यो मौसमले चाहिँ अलिकति खराब गर्यो होइन, त्यस्तै हो। अब भान्जाले कहिले अलिकति राम्रैसँगले खोइ के भन्छ नि गरेको छ कि के जस्तो लाग्यो।
बंद करो हाथ जोड़ के मैं।
लेकिन ये साला कर क्या रहा है यहाँ पे? भान्जाको बिहेको लागि म कम त तराईबाट यस्तो आत्तिएर दौडेर आएको छु म। अनि आम्मामा सामान मैले 3 घन्टा लागेर किन्ने सामान मैले 1 घन्टामा किनेको सबै। गडाम गुडुम लोड हानेर तराईमा आएर फेरि लोड गरेर भात खाएर तुफान ठोकेर 8:30 बजे राति आइपुगेको।
छ दम छ मामामा,
लास्टमै पानी परेर अलिकति खिन्न बनायो।
किन बनायो। बेहुलाको चाहिँ हालत खराब हुने भयो अब बाइकवालाको होइन।
अब लड्दा नि अब
तर कस्तो देखेको या बोटुको कट जस्तो देखेको कपाल त बोटुको जस्तो काटेको त कहाँ नकाटेर श्यामेलाई टिप्स पनि दिएको त्यसलाई।
फेरि काटेको कहाँ यहाँ श्यामेले श्यामे ए ओइ
कति दिउँ भनेको दाइ नदिनु तपाईँसँग के पैसा लिनु भन्दै थियो, अनि होइन राख भनेर दिएर।
उयो जति चारी मिठाई पुग्छौँ।
ने
लु म त अगाएको
खाऊ, त्यति खानुपर्छ, हल्ला
तर
नै छु।
नगर।
त्यसले त 100 रुपियाँ मात्रै लिन्छ नि, कसम छ कसम।
गार्डन कोइमा गर्दा टर्को सिने सिना नि मलाई गुन्द्रुकको
ओसा पाचानी ल। ए बेमारको ढङ्ग रङ्ग यस्तै छ, लु खाऊ अब।
सिनामी होला भनेमा।
गुन्द्रुक यहाँ
अब यस्तो
ओके ल,
पाचा
कहाँ पाउनु हो यस्तो
गुन्द्रुकको अचार
अनि म त कस्तो चिया खानु गएको थिएँ बिना ऊ दिदीकोमा,
ब्याजीकोमा भनौँ न फेरि
नम्बरीकोमा।
नम्बर।
नम्बरीकोमा।
के भन्छ खै लोकोन्डाहरू कता गए?
हेलो दिदी, म त हराएँ।
गुलाब मिठाई यहाँ
लोकोन्डाहरू कता गए?
भान्जा यता पास हानौँ न त।
यहाँ।
यो त नि बक्कु काम गरेर खाने खालको खाजा भएछ।
रोशन
हत्तपत्त सानोतिनो काम गर्ने त खाना पाउने खालको होइन।
होइन, उयो खाने पाउने होइन यो।
ए त्यसरी मासु मिठो भएन हो,
छिटो छिटो याद
मासु हेर्दै मिठो छ, खाएकै छुइनँ झन्।
मिठाई नि
गुन्द्रुक चाहिँ कडा भएछ
नुन चक्को।
होइन, मिठो
मिठो
ए गुन्द्रुक बिहेमा गुन्द्रुक खाऊ न त, मेरो भलाइ।
कहाँ पाउने यस्तो गुन्द्रुक?
बेमारले त भाले काले काट्ने सक्नु पर्यो नि।
बवाल।
तिमीहरूको देमाहरूको यस्तै छ।
छिटो छिटो मात्रै दिदी आएको दिनु छ नि।
के ओ उज्जवलले
अब भरे त बाटोमा त फेरि महँगो पर्छ नि, महँगो पर्छ।
पाइँदैन नि फेरि,
फेरि मामाले पैसा निकाल्नु सक्दैन त,
सक्दैन। त्यही भएर त हामी
कान्छा मामाले त फेरि बाघ काट्नु र ए 500 साट्नु र बाउ काट्नु एउटै हो भन्छ।
त्यही त मेरो भदैको कमाइ छैन र।
सिमसिम पानी परिरहेको थियो र हामीहरू अगाडि बढिरहेका थियौँ।
लाग्दैछौँ। यस सर, लाग्यो। एउटा फुलपाती चढाउनु पैसासँग पैसा र म दिन्छु नि त।
पैसा र
अनि म मेन चाहिएको
ओ अरू
मछाङ
दियो त अनि खोइ देखाइदिए भाइ लाएर यता यता यता। बाफ्रे, हो कि क्या हो? हो कि क्या हो? हो कि क्या हो? हो यसले त अनि लाग्यो त मामा। खोइ तपाईँको गोजीमा
छैन भान्जा यार।
सिया सिया खाए केटाहरूले। बाल सर के खाने भइयो त?
हामी एकदम अर्ग्यानिक यो के अरे हिलेको चाहिँ सुकुटी चाउमिन हान्नु आँटेको होइन अब त्यही हो।
हाम्रो ग्याङहरू बालकुमार सर दिँदैछौँ। हिलेको चाउमिन कस्तो रहेछ त? ठिक रहेछ। ल ल ल, केटाहरू छ यहाँ, युनु भाइ, युजु भाइ, यहाँ पनि उज्जवल भाइ छ, रोशन साथी, देवा, सबजना। ल ल, फेरि अर्को टोली हाम्रो, अर्को हाम्रा टोलीमा के चल्दैछ यहाँ? मामा के हो यस्तो? के हो यस्तो? बिहान बिहान व्यवस्था गर्ने हो यस्तो?
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
एकछिन साइड लगाइदिनु, एकछिन बस्नु, नहिँड्नु नहिँड्नु, यस्तो यस्तो भइराख्दा हिँड्नु हुँदैन नि। कता लगाइदिउँ? यतै लगाइदिउँ है। कताबाट पेट्रोल चाहिँ चुहिएछ त? ट्याङ्कीबाटै हो?
त्यो ट्याङ्कीबाट फुल ट्याङ्की रहेछ के अरे।
केही भएन होला नि हुनु त। ए बाइकको फेरि यो रहेछ,
के अरे चाहिँ
खाएर छन् कि क्या? सो म चाहिँ आइपुगेको छु मूलघाट पुलमा, म र भाइ, अरू हाम्रो साथीहरू चाहिँ अलि मासतिर आउनु हुँदैछ। अनि यहाँ पनि अब भेटी चढाएर यो यसको यो कपडाहरू धागोहरू चढाएर चाहिँ क्षमा र रक्षा गरी माग्दै जानुपर्ने हुन्छ। अब अरूलाई कुरौँ कि भनेको फेरि गर्मी एकदम ज्यादा भइरहेछ, सायद यहीँ आफैले नै यसरी चढाएर चाहिँ हामी जान्छौँ होला यहाँबाट चाहिँ अगाडि। आखिरमा मैले चलाउनु पर्ने हो रहेछ। त्यही हो, यो तमोर पुलको, तमोर नदीमा बाँधिएको मूलघाटको तमोर पुल हो। अनि यसको चाहिँ यो चाहिँ एकदम फेमस छ, यो भेगमा आउने मान्छेको लागि चाहिँ फेमस छ। किन भन्दाखेरि यहाँ रिभर साइड रिजोर्टहरू छ, अनि रिभर साइड एकदम राम्रो भएको कारणले like people like to click photos and stuff होइन यहाँनिर। अनि देख्न सक्नुहुन्छ यसरी फ्यामिलीजहरू घुम्न आउँदाखेरि they like to click the pictures and take pictures and videos होइन, त्यस्तै हो।
त्यही हो गाइस, अब यहाँ डलर पैसाको खाँचो परिरहेको छ। डलर पैसाको लागि मैले यहाँ भाइलाई पठाएको छु लिनलाई, मेबी भेट्छ होला भाइले, हेरौँ। अब हाम्रो साथीहरू नै आइपुगे चाहिँ राम्रो हुन्थ्यो, हेर्छौँ के हुन्छ है त गाइस। म आइपुगेको छु यो राजारानी जाने बाटोमा, मेरो फर्स्ट टाइम हो र आफ्नै बिहेमा आउनु परेको छ होइन, फर्स्ट टाइम, अरू बेला जुरेन। अनि यस्तो बवाल रहेछ ठाउँ चाहिँ। अनि यहाँबाट चाहिँ भेलेटारको केही भ्यूहरू चाहिँ बवाल देखिने रहेछ। कति बेर?
4-4मा खोलिन्छ।
4:30मा?
4-4 4-4।
4:30? 3 बज्यो भनेपछि 4:30, 1.5 घन्टा अझै। सो गाइस हामीहरू चाहिँ यहाँ यो ओख्रेभन्दा अलिकति तल आइपुगेछौँ। अनि यो ओख्रे नै होला सायद। यहाँनिर चाहिँ बाटो चौडाइ हुने काम भइरहेको रहेछ। अनि 4:30 बजीसम्मको चाहिँ कामको सिफ्ट हुन्छ भनेर चाहिँ यहाँ हाम्रो बाटो चाहिँ यहाँ बन्द गर्नलाई चाहिँ अब गाडी रोकाउनलाई राखेको दाइले भन्नुहुँदैछ। अब यहाँबाट चाहिँ धेरै त नलाग्ला, तर पनि यो जामले गर्दाखेरि चाहिँ हामीलाई टाइम लाग्ला जस्तो भयो। अनि जङ्गल त बाफ्रे खतरनाक रहेछ, टावर पनि रहेछ ऊ माथि, भ्यू टावर पनि रहेछ। भ्यू टावर चाहिँ नेपालमा डाँडै डाँडामा बनाएकै छन्, हरेक डाँडामा एउटा भ्यू टावर। यताको भ्यू हेरौँ त है, let's see यताको भ्यू कस्तो छ है त। यो त पुरा जङ्गल रहेछ यार, खतरनाक जङ्गल रहेछ यहाँ त। ओहो भिड रहेछ पुरै, चाहिँ पुरै भिड रहेछ, जङ्गल रहेछ। अब हामी जानुपर्ने चाहिँ कहाँ हो कहाँ हो I don't know. कस्तो देखिएको है यो हेलमेट लगाएर के, गाह्रो छ, गाह्रो छ गाइस, बिहे गर्न गाह्रो छ।
छैन हौ, छोरी मान्छेहरू छैन कहाँ।
ठुलो बुवा के अरे भनिदिनु त फेरि एकचोटि।
त्यो बेहुली लिन हिँडेको मान्छे यसरी बाटो रोकेर त भएन त नि, रात पऱ्यो।
यता चाहिँ को हो? Who is this? Who is this? ए कैठु मामाहरू रहेछ यहाँ फेरि, दुईजनै कैठु मामाहरू त यता पो रहेछन् फेरि। यो मामा, ओ जय मामा, के चाल खबर?
यस्तै छ भान्जा। अघिको डाइलग भनिदिनु
ठुलो बुवाले त अनि हामी बेहुली नल्याउनु भन्छ।
त तल होला।
कुन डायलग?
यसले ल्यायो त, टाढै ल्यायो त केटोले, ल्याउँदा ल्याउनु ल्याएर भान्जे सन्दुक त नि के हो त नि, बिजोग छ त
नभन्ने
खुलीको अनि के?
होइन। कहाँ खुल्नु खुल्नु
ए मामा फेरि एकजना मामा खोल्ने अर्को मामा लड्ने,
हामी
बिचो भइगयो नि अब 4:30 बजीसम्म नभने 4:30 यहाँदेखि 1.5 घन्टा लाग्ने भयो।
बिजोग भयो बिजोग भयो। अब के गर्नु, 4:30 बजीसम्म चाहिँ यो बाटो बन्द हुने भयो अरे।
1.5 घन्टा 1.5 घन्टा भनेपछि त अनि
1.5 घन्टा नै त नलाग्ला होइन, आधा घन्टा भन्थ्यो राजा रानी होइन। ल ल ल ल पानी पो अब।
पानी पऱ्यो भने खतम भयो त नि।
ओहो यो के, यो त अनि भएन त मामा यार, के पाप गरेँ क्या मैले यार बिहेमा यस्तो। निदाइसके हाम्रो साना साना भाइहरू। निद्रा लाग्यो भाइ? ओहो नसुत ल, अल्छी लाग्यो, बस नि त, ब्याग बिसाउन अनि बस उता। हाम्रो अनि गाउँ गोरो वर्णको केटाहरू त सब कालो भएछ नि त धुलोले त अनि होइन,
मान्छे त म नि गोरै हो, तर आज धुलोले गर्दा कालो भयो।
धुलोले हान कालो हान
झुट पे झुट, झुट पे झुट। त कहाँ हेर न कति गोरो छ।
धुलोले कालो। ए खोइ हात देखाइदियो त, यत्तिको गोरो अनि हुन्छ त होइन। सो हामीहरू चाहिँ यहाँ जाममा परेको छौँ, बाटो ब्लक भएर।
बाटो ब्लक भएर
अनि यहाँ चाहिँ चटपटे पाउँदो रहेछ। हाम्रो मामाहरूले चाहिँ अघि खानुभएछ चटपटे, अब म पनि खाम भनेर आएको छु।
अर्ग्यानिक कहाँको पो टाढा बजारको पानी रह्यो त,
यहाँ अरूले नि खाने भयो। पानी रहेर के गर्नु त, बाटो 4:30 बजीसम्म नखुल्ने रे।
बाटो खुल्यो
नाम के हो?
क्रिस्टिना कटवाल।
सृष्टिना, क्रिस्टिना।
क्रिस्टिना।
Thank you.
So लाग्दैछौँ अँध्यारोमा बाइक साइक राखेर, करिब 9 बज्न आँटेको छ। अनि हामीहरू अझै बाटोमै छौँ, हिँड्दैछौँ। Apparently we are walking.
Next day Limbu culture अनुसार मनुको घरमा we had our wedding organized.
आएको हिजो बिहे थियो हाम्रो 19 गते, वैशाख 19 गते 2082 साल। अनि यिनले चाहिँ मलाई दोस्रो दिन आज वैशाख 20 गते चाहिँ घाँस बोकाउनका लागि ल्याएकी छिन् यहाँ बारीमा, विश्व गाडीमा माथि घर।
चप्पल देखाउनु र फेरि घाँस बोक्नेहरूको
घाँस बोक्नेको चप्पल फेरि खत्रै छ, जुत्ताको हालत नि यस्तो छ। यो चाहिँ एकदम मेमोरेबल हुनेवाला छ हाम्रो। आफा होचो पनि केले त्यो बिहे गर्ने अझै पनि सोच बनाउँछौ भने राम राम भन्न चाहन्छु म, कान थाप्नु सक्दिनँ। औ सानो बुवा, गर्मी छ कि छैन?
हजुर अलिअलि त्यही भएर त यहाँ जुस खाने, जुस
अलिअलि जुस खाने भयो यो गर्मीमा। माइल दाइले त जहिले खाँदै गरेको होला जुस यो एरियाको होइन, आऊ जाऊ एभ्री डे।
कहिले काहीँ
अहिले आइस पनि रहेछ ल,
अर्ग्यानिक आइस छ हाम्रो।
अर्ग्यानिक आइस रहेछ।
यसमा दही पनि अलिअलि लाउनु पाएँ।
यसमा दही पनि अलिअलि लाउनु पाए।
भाई यहाँ पे क्या हो रहा भाई, ये कहाँ फंस गया भाई मैं।
दही पनि हालिदिनु अब।
मिष्टी दही भन्ला नि फेरि।
मिष्टी दही भन्ला नि फेरि।
ओहो कान्छा, अघि खाइसकेको तिमीले चाहिँ कस्तो रहेछ त टेस्ट? मिठो रहेछ? मातेको त छैनस् नि? ए
आउनु है हाम्रो अर्ग्यानिक उखुको जुस खान।
कहाँ आउनु पऱ्यो भन्दैन त यो खानलाई?
हाम्रो यो धनकुटा तमरमुल घाटमा।
यो त यतैको होला है, यता टन्नै उखु फल्दो रहेछ
यहीँकै हो। उखुको त यो त विशेष यहाँको उखु नै हो।
खाने। ल ल ल मा एउटा ऊ आउँदैछ, रिफिल माग्ने हो क्या ठुलो भाइ?
खपनी हौ हाम्रो
पनि रिफिल माग्दै एउटा चाहिँ यहाँ होइन, म रिफिल हाल्ने बेलै भएको छैन, खाएकै छैन यहाँ मैले चाखेपछि मात्रै।
अब सासु आमा पनि त्यस्तै छ, किन्दिन परेको फेरि जोडी मिल्ने भयो बुहारी पनि
सासु आमा र बुहारी
यस्तै छ फेरि देखिन्छ है त्यो हाम्रो छोरी। अब बुहारी
रहेछ है रहेछ।
अब मोटाउनु पऱ्यो नि त, सासु बुहारी फेरि चिन्दैनन्, उति पातलो
डब्बा गाडी अरे दिदी,
डब्बा मतलब यस्तो क्या, त्यो सामान बोक्ने डब्बा गाडी हुन्छ नि फुल ट्रक जस्तो
डब्बा गाडी। ल ल साथीहरू, तपाईँहरू पनि यहाँनिर चाहिँ मूलघाट आउँदा चाहिँ टक्क यो लाइनमा चाहिँ हाम्रो दिदी निशा हो कि के भन्नु नाम, निशा दिदीको चाहिँ जुस स्टल रहेछ, यहाँ टक्क बस्नु हुँदो रहेछ। यहाँनिर चाहिँ आएर खाँदा हुन्छ है।
दाइको बिहे देखाउनु गइरहेको छु। म चाहिँ स्मृति, दाइको बहिनी। यहाँ देख्न सक्नुहुन्छ सबैलाई। तपाईँको नाम के हो भन्नु?
ए मेरो नाम सोधा सोधा अरूलाई के रहेछ
हजुर कौशिला होइन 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 होइन, ए शान्ति आन्टी हुन्छ, उहाँ हुनुहुन्छ बेमा।
पेमा हजुर छोरी।
अनि यहाँ सबैजना हुनुहुन्छ। तपाईँ आजको के हो?
म आजको बेहुलाको आमा।
हजुर
म चाहिँ बेहुलाको भाउजू।
बेहुलाको भतिज हेर्न सक्नुहुन्छ।
हेलो, I am Phulkumari. मैं हूँ दुल्हा का क्या बोलते दादी।
तपाईँलाई बिहे गर्न पाउँदा कस्तो लागेको छ? सबैको क्वेसन।
मलाई
दुःख लागिरहेछ दाइलाई, दुःख।
भाउजूलाई पनि सोध्नु,
भाउजू तपाईँलाई कस्तो लाग्दैछ?
मलाई त अहिले त
खुसी लागेको छ कि?
खुसी लागिरहेछ, खुसी एकदम राम्रो लागेर मैले पछ्याएर
म बस्न त अट्नु पर्यो नि। नगर्नु दाइ।
एनिथिङ, तर मलाई थाहा हुनु पर्यो। I have to know, I have to know, I have to know, I have to see, I have to see, I have to see. मेरो भोलि बहिनी गायब भयो भने एक्कासी तरराबाट How can I find her?
कस्तो गायब?
How can I find her? I need information त चाहियो मलाई। मलाई त इन्फर्मेसन चाहियो, म छोड्दिनँ फेरि। इन्फर्मेसन नपाएसम्म छोड्दिनँ।
पर्खिनु, म देखाउँछु।
I need that information. Come on. Let me see, let me see. What is it? What is it? मैले देखिनँ के हो यो? के हो त्यो? एस त स्मृति भइहाल्यो, S for Smriti. What is that? B B B के? What is B?
मेरो क्रसको नाम हो क्या,
Let me see, let me see. I don't के हो नाम के?
मेरो क्रसको नाम हो।
क्या मेरो कानमा मात्र, मेरो कानमा, मेरो कानमा मात्र।
किन भन्नु भन्नु किन भन्नु
कस्तो नभन्नु, भन्नु नभन्नु, मेरो कानमा मात्र के।
साइन्सलाई नेपालीमा के भन्छ त्यही हो। यहाँ चाहिँ सबै थुन्चै थुन्चो छ, किनकि पहाडको बिहेमा सबैले कोसेली ल्याउने भनेकै यसमा हो। कति धेरै थियो, थुन्चै थुन्चै, यो पुरै कोठा भरेको थियो, तर अहिले सकेको छ। रोटीहरू छ। तपाईँलाई आज दाइको बिहे हुँदाखेरि कस्तो महसुस भइरहेछ?
मलाई एकदम खुसी लागिरहेछ।
कस्तो भन्नु न त नि, कस्तो लाग्दैछ भन्नु न।
हजुर।
नमस्ते, म चाहिँ बेहुलाको, भन्नु न छिटो।
ए नमस्ते, म चाहिँ बेहुलाको ठुलो जेठी ठुलो मम्मी।
ओटिडी सबैले एउटै लाउनु भएको छ। यो रक्सी हो, सबै हेर्नु सक्नुहुन्छ। यत्रो ठुलो, यत्रो भरि ट्याङ्करमा यहाँ रक्सी र त्यहाँ जार छ। यो सबै चाहिँ सबै युज हुन्छ, किनकि यहाँको मान्छेहरूले अलिअलि बियर खानुहुन्छ, तर प्रायः जस्तो सबैले जाँड रक्सीहरू नै खानुहुन्छ, किनकि अब यो पहाड हो। मैले कस्तो बोल्दैछु मलाई थाहा छैन, अब भ्लग आएपछि मात्रै हेर्छु।
नातिको बिहामा टिका लगाइयो, खुसियाली रमाइलो। अब नाच्नु बाँकी नै छ, अघि नै नाचिसके, अब नाच्ने हो है नाति।
सो गाइस, मेरो बिहे पनि सकिसकेको छ र तपाईँहरूले यदि भ्लग हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यहाँ हुनुहुन्छ हाम्रो को, के हो तिम्रो नाम? परिचय पाम। खै त परिचय नै छैन।
के भन्नु भन्नै आएन।
सो तपाईँको नाम भन्दैन न, के हो तपाईँको नाम? तपाईँको नाम सङ्गीता लिम्बू
सङ्गीता अब राई भए
राई, राई हुनुभयो।
राई।
उहाँ चाहिँ मेरो भाउजू, प्यारी प्यारी भाउजू एक मात्र। अनि हामी चाहिँ यहाँ गर्दैछौँ कुकिङ। हे परमेश्वरी, आज यो आजको दिनमा मासु पकाउँदा पकाउँदा, खानेकुरा पकाउँदा पकाउँदा जीवन जाने भयो। दिनभरि भयो यहाँ बसेको, यहीँ छतमै बसेको, पकाएको पकाएको गरेको। मौसम छ सुहाना सुहाना, घरेटारको माथि आहा बादल लागेको छ अच्छा खासा होइन, पानी पनि परेको छ दिनमा। अनि चारो बिरुवाले भरिएको छ हाम्रो चाहिँ छत यता एरिया चाहिँ होइन, त्यो चारो धेरै निस्केको छ है, फोहोरहरू पनि बोराका बोरा भएको छ। यिनीहरू सबलाई चाहिँ हामी फाल्नेवाला छौँ। मेरो बिहेले धेरै धेरै फोहोर गरेको छ घरमा, केही छैन त्यही पनि अब दामी भयो। जीवनमा एकचोटि गरिने बिहे सकेसम्म चाहिँ राम्ररी नै गरौँ भन्ने हाम्रो पनि विचार थियो र अहिलेसम्म ठिकै पनि भएको छ, त्यति खासै नराम्रो भएको छैन। मम्मीको चाहिँ स्वर बसेर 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 अब त्यो के भन्ने बोली नै नबुझिने भइसक्यो, आराम गर्नै पाउनु भएको छैन। सायद अब आज मजाले सुत्न पाउनुभयो भने भोलि ठिक हुन्छ होला। अनि त्यही हो, होपफुल्ली यो भिडियो आयो होला युट्युबमा। म I don't know if I post, I will upload this or not होइन, म थाहा छैन, तर मेमोरिजको लागि पनि अपलोड गर्ने चाहिँ प्लान गरिरहेको छु मैले। I don't know के हुन्छ। त्यही हो guys, thank you so much for watching. अनि thank you so much अहिले नै भन्न चाहन्छु जसले मलाई विस गर्नुभएको छ, thank you so much भन्न चाहन्छु म र मनुको तर्फबाट पनि। Thank you so much guys, bye bye, tata, good night. अहिले बेलुका हेर्नुपर्छ अरू के हुन्छ है त। हामी डान्स गर्नेवाला छौँ, देवर भाउजूको डान्स जानेवाला छ होइन त भाउजू? फेरि हाम्रो भाउजू चाहिँ लज्जालु हुनुहुन्छ क्या, भ्लग गर्नु थाल्यो कि गर्नुहुन्छ बस्नुहुन्छ है चुप लागेर। त्यही हो गाइस, बाई बाई।
हजुर,
कस्तो फिल भइरहेछ तपाईँको बिहेमा यति साह्रो मान्छेहरू नाच्दा रहेछन्, कस्तो लाग्यो?
रमाइलो।
सो साथीहरू, आज वैशाख 23 गते 2082 साल हाम्रो बिहेको अन्तिम दिन भनौँ न। हाम्रो बिहे चाहिँ लामो लाग्यो, अनएक्सपेक्टेडली हाम्रो बिहे चाहिँ ठ्याक्क गर्नु पर्दाखेरि 17 देखि 23 गतेसम्म जम्मा 7 दिन लाग्यो है। अनि I hope सबैजनाले इन्जोय गर्नुभयो होला है। By the way, I'm talking to the people who have attend our wedding होइन, सन्तुष्टै हुनुभयो होला सबैजना। सकेसम्म हामीले गर्नु खोजेको हो, केही भुलचुक भए माफ गरिदिनु होला। र अब अहिले चाहिँ हामी चाहिँ सुत्न आँटेको छौँ। अनि बाई the way मान्छेहरू नाच्नु हुँदैछ, बाई the way सुन्न सक्नुहुन्छ तपाईँहरूले म्युजिक है। म र मनु चाहिँ अब यसो अलिअलि कामसाम गरे जस्तो गरेर चाहिँ हामीहरू चाहिँ अब सुत्न आँटेको छौँ।
यो हाम्रो विवाहको केही यादहरू इन्टरनेटको एउटा कुनामा राख्दैछु। हाम्रो विवाहमा जति पनि साथीभाइ, आफन्त, इष्टमित्र आउनुभएको थियो, सम्पूर्णमा कृतज्ञता व्यक्त गर्दछौँ। ओभरअल हाम्रो विवाहलाई नै वेल अर्गनाइज तरिकाले सम्पन्न गर्न सहयोग गर्नुहुने हातहरूलाई धन्यवाद दिन्छौँ र विशेष गरी हाम्रो विवाहको जिम्मेवारी आफ्नो काँधमा लिएर साथ दिनुभएको बाजे, देवा, काका काकी, बोजू, आन्टी, भाइ बहिनी अनि साथीहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। Thank you, धन्यवाद सबैलाई।